मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
सम्माननीय प्रधानमन्त्रीज्यू, एकैछिन।
प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा संसदको प्रश्नको उत्तर दिन समय मागेका थिए। हिजो उनीहरूले समय मागेपछि उनीहरूले हात उठाएर सभामुखलाई समय दिनलाई अनुरोध पनि गरेका थिए भने सभामुख डीपी अर्यालले प्रधानमन्त्री शाहलाई रोस्टमको प्रयोग गर्न पनि समय दिएका थिए। प्रतिनिधि सभाको आइतबारको बैठकमा प्रधानमन्त्री शाहले सुरुमा नै प्रश्नको उत्तर दिनका लागि आफू इच्छुक भएको बताएका थिए। प्रधानमन्त्रीले हात उठाएर सभामुखसँग हात मागेपछि सभामुखले पनि नकारिकन सल्लाह दिएर प्रधानमन्त्रीलाई रोस्टम प्रयोग गर्न आदेश दिन्छ। त्यसपछि प्रधानमन्त्री शाह संसदको रोस्टम पुगेका थिए भने उनीहरूले भनेका थिए, माननीय संसदज्यूहरूले धेरै दिनदेखि प्रश्न सोध्न खोज्नु भएको, त्यसरी निम्तो दिएपछि म आज प्रश्नको उत्तर दिन तयार भएको उनीहरूले बताएका थिए। त्यसपछि सभामुखले संसदको दलगत रूपमा प्रश्न राख्नका लागि अनुमति दिएका थिए। त्यसअघि राजनीतिक दलको सांसदले नियमावली अनुसार नभएको हो कि भनी विरोध पनि जनाएका थिए। विगतमा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रमका लागि सभामुखले समय निर्धारण गर्ने अभ्यास थियो। सांसदहरूले लिखित रूपमा र प्रश्न गर्दाखेरि गराउने अभ्यास गरेका थिए भने हिजोको संसदमा बालेन शाह आएर पनि अचानक बसेको संसद बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्का साम्पाङ र राप्रपाका ज्ञानेन्द्र शाही पनि संसदमा उपस्थित भएका थिएन। प्रश्न उत्तर दिने क्रममा श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले लिपुलेखको विवादबारे उनीहरूले प्रश्न उठाएका थिए। तर त्यही प्रश्नको उत्तर दिने क्रममा बालेन्द्र शाहले नेपालले पनि भारतको जमिन मिचेको उनीहरूले बताएका थिए। प्रतिनिधि सभामा आइतबार श्रम संस्कृति पार्टीका सांसद आर्यन राईको प्रश्नको जवाफ दिने क्रममा कालापानी र लिपियाधुरा विवाद कूटनीतिक रूपमा समाधान हुने पनि बालेन शाहले बताएका थिए भने तर त्यसै क्रममा उनीहरूले तपाईहरूलाई एउटा कुरो अचम्म लाग्न सक्छ, नेपालले पनि भारतको सिमाना मिचेको छ भनेपछि सांसदहरू अचम्मित बनेका थिए। अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले नेपालले भारतको सिमाना मिचेको छैन भनेर ठोकुवाका साथ भन्दै आएका थिए भने नेपालका प्रधानमन्त्री अहिलेका बालेन्द्र शाहले भने नेपालले पनि भारतको धेरै सिमाना मिचेको पनि उनीहरूले बताएका थिए। प्रधानमन्त्री शाहले सीमाको यथार्थ अवस्था पत्ता लगाउन दुवै देशले संयुक्त अध्ययन गर्नुपर्ने पनि जोड दिएका थिए भने सीमा क्षेत्रमा देखिएका समस्यालाई एक मित्र राष्ट्रको हैसियतमा बसेर छलफल मार्फत टुङ्ग्याउने पनि सरकारको लक्ष्य रहेको उनीहरूले बताएका थिए। प्रत्येक सांसदले प्रश्नहरू सोध्न नपाए पनि दलगत रूपमा प्रधानमन्त्रीलाई प्रश्न सोध्ने मौका पाएका थिए। दलगत रूपमा आफ्नो प्रश्नहरू धारणा गरेपछि प्रधानमन्त्रीले नेपालले पनि भारतको सिमाना मिचेको भनेपछि प्रतिद्वन्द्वी सांसदहरूले निकै नै विरोध जनाएका थिए भने सामाजिक सञ्जालमा पनि यो भने छरपष्ट भएपछि बालेन शाह निकै नै आलोचित भएका थिए र सांसदहरूले बालेन शाहलाई चुनौती पनि दिएका थिए कि नेपालले भारतको सिमाना कहाँनिर मिचेको छ प्रमाणसहित बोल्न पनि आग्रह गरेका थिए। प्रधानमन्त्रीको यस्तो अभिव्यक्तिपछि एमाले, काङ्ग्रेस र माओवादीका सांसदहरूले प्रधानमन्त्रीलाई माफी माग्न पनि आग्रह गरेका छन् भने बालेन शाहले अहिलेसम्म यसको अभिव्यक्तिमा कुनै पनि प्रतिक्रिया भने अहिलेसम्म जनाएका छैन। बालेन शाहले त्यस्तो प्रतिक्रिया दिएपछि उनीहरूले आफ्नै सांसदबाट पनि अपहेलित बन्न पुगेका छन्। नेपालको प्रधानमन्त्री अहिलेसम्म भएकाहरूले यस्तो अभिव्यक्ति कुनै पनि हालतमा दिएका थिएनन् भने बालेन्द्र शाहले भने कसरी दिन सके भनेर टीका टिप्पणीहरू आफ्नै सांसदले पनि गरिरहेका छन्। यदि नेपालले आफ्नो भूमिबाहेक भारतको सिमाना मिचेको छ भने पनि प्रधानमन्त्री जस्तो मान्छेले रोस्टममै उभिएर यस्तो भन्नु निर्णायक भने पक्कै पनि होइन। बालेन शाहको यस्तो अभिव्यक्तिपछि धेरै सीमा विवाद भएपछि विज्ञहरूले नेपालले पनि सिमाना मिचेको कहाँ छ भनेर निकै नै खोतल्न व्यस्त रहेका छन्। तर एक दुई दिनभित्र यसको रिजल्ट पनि आउन सक्ने पनि भएको छ भने नदी कटानहरू र कहिले यता र कहिले उता भएकोले नेपालले पनि सीमा मिचेको भनेर निष्कर्षमा केहीले निकालेका छन् भने त्यस्तो ठुले रूपमा नेपालले भारतको सीमा अहिलेसम्म मिचेको भने कुनै पनि जानकारी नभएको विज्ञहरूले बताएका छन्। हिजो बालेन शाहको यस्तो अभिव्यक्ति सुनेपछि भारतका मिडियाहरूले भने यसलाई ठुलै चासोको रूपमा दिएर सूचना सम्प्रेषण गरिरहेका छन्। प्रधानमन्त्री बालेन शाहको यस्तो अभिव्यक्तिपछि आइतबार संसदमा श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आर्यन राई र नेकपा एमालेका संसदीय दलकी उपनेता प्रजा अर्यालको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री शाहले भारतको मात्र नभई नेपालको पनि जग्गा मिचेको बताएपछि यसको सिमानामा विशेष तरङ्ग नै फैलिएको थियो। संसदमा त साझा पखा लडाइँ नै परेको थियो भने एमाले र काङ्ग्रेसकोले निकै नै सभामुखको विरोध गरेको अवस्था थियो। भारतीय मिडियाहरूले भने प्रधानमन्त्री शाहको बयानलाई भारतीय सञ्चार माध्यमले भने आश्चर्यजनक भनेर टिप्पणी गरेका छन्। बीबीसी हिन्दी र नवभारत टाइम्सले प्रधानमन्त्रीको भनाइले हुबहु लेखेका छन्। प्रधानमन्त्री बनेपछि मलाई थाहा भयो कि भारतले पनि नेपालको भूमि अतिक्रमण गरेको छैन, बरु नेपालले पनि कतिपय स्थानमा भारतीय भूमि मिचेको छ। दुवै पक्ष मिलेर यस विषयमा छलफल गरेर मिलाउनुपर्छ भनेको जस्ताको तस्तै भारतीय मिडियाहरूले यसलाई बजाइरहेको अवस्था छ। दर्शकवृन्दहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्छ र हिजो बालेन्द्र शाहले दिएको यो अभिव्यक्ति भने तपाईँको मनमा कस्तो प्रश्नहरू उब्जिरहेको छ, कृपया कमेन्ट बक्समा आफ्नो विचार भने लेख्न नसक्नुहोला र भिडियो निकै महत्त्वपूर्ण भएकाले कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि एक सब्सक्राइब भने गर्न नबिर्सिनुहोला, किनकि यस्ता यस्तै भिडियोहरू तपाईँ माझ हामी सधैँ नै लिएर आइराख्नेछौँ।